जोजोलोपा। माउन्टेन टेलिभिजन एचडी न्ह्यब्वया माउन्टेन खँल्हाबल्हासं स्वकुमि भाजु मय्जुपिन्त दुनुगलंनिसें लसकुस यानाच्वना। माउन्टेन खँल्हाबल्हाया थौंया ब्वय् झीसं विशेष रूपं न्ह्याबलें पाहां छम्ह जक ब्वनाः खँल्हाबल्हा यायेत्यनागु खःसां नं थौं सुनं पाहां मसःतुसे छगू अजाःगु विषयवस्तुयात झीसं ल्ह्वनागु जुल। गुगु विषयवस्तु झीगु धर्म, संस्कृति, परम्परा नाप स्वानाच्वंगु विषयवस्तु जुल। उलि जक मखु, थ्व छगू अजाःगु ऐतिहासिक स्थल जुल। गुगु स्थलयात संरक्षण याये फत धकाः धाल धाःसा स्वयम्भुइ च्वंगु शान्तिपुर स्वयां नं महत्त्वपूर्णगु विषयवस्तुयात झीसं थुइका काये फइगु जुल। अझ उलि जक नं मखु, जामन ग्वाजु थें जाःम्ह नेपाःया नांदंम्ह तान्त्रिक तकं सिद्ध जुयावंगु थाय् कथं म्हसीका दुगु छगू गुफा, गुकियात थौंकन्हय् शान्ति गुफा धकाः म्हसीका दु। तर व गुफा थौंकन्हय् संरक्षण विहीन जुयाच्वंगु दु। थौं थ्व हे विषययात कयाः खँल्हाबल्हा यायेत्यनागु जुल धाःसा थ्व हे विषयवस्तुयात कयाः थौं झीसं थौंयागु ब्व न्ह्यब्वयेगु जुल। तर थ्व विषयवस्तु नेपाल सरकार, प्रदेश सरकार व स्थानीय सरकार नाप नापं तुं राष्ट्रिय निकुञ्जयात नं न्यंके माःगु अवस्था थ्यंगु जूगु जुयानिंतिं थौंयागु थुगु ज्याझ्वःयात नेवाः भाषां मखुसे खस भाषां अर्थात् नेपाल भाषां मयासें नेपाली भाषां यायेत्यनागु जुल। अय्‌जुयाः थौंयागु थुगु ज्याझ्वः न्ह्याकेगु अनुमति कासें थौंयागु थुगु ज्याझ्वः न्ह्याकाच्वना। स्वकुमि भाजु मय्‌जुपिं, स्वयम्भूको शान्तिपुरबाट निस्कने गुफाको रूपमा रहेको काठमाडौँमा रहेका प्राचीन गुफाहरूमध्ये एउटा हो नागार्जुनको ढिकेपाको गुफा। तर यो नाम सबैले बिर्सिसकेका छन् अहिले। यो गुफाको नाम अहिले शान्ति गुफा भनेर राखिएको छ, त्यो पनि विदेशी दाताहरूले। काठमाडौँबाट त्रिशुली जाने बाटो हुँदाखेरि ओशो आश्रम पुग्नु अघि नै यो गुफा आउँछ। तारकेश्वर नगरपालिका वडा नम्बर 4 फुलबारी गेटमा अवस्थित यो ढिकेपाको गुफा अर्थात् शान्ति गुफा, जुन गुफाको सम्बन्ध स्वयम्भूको शान्तिपुरसँग रहेको छ, तर प्रचार प्रसारको अभाव तथा व्यवस्थाले गर्दा धेरैलाई थाहा छैन यसबारे। स्वयम्भू पुराण अनुसार यो एउटा रहस्यमय र तान्त्रिक गुफा हो। यहाँ जमान ग्वाजु जस्ता सिद्ध तान्त्रिकहरू सिद्ध भएर गएको स्थानको रूपमा मानिन्छ। यो गुफाभित्र छिरेको केही समयपछि नै तीनवटा बाटाहरू भेटिन्छन्, जसमध्ये पहिलो बाटोबाट टाउको नभएको बुद्ध मन्दिरमा पुग्न सकिन्छ भने त्यहाँबाट सिधै जाँदा दुईवटा अर्का बाटाहरू आउँछन्, जसमा एउटा दुध पोखरी पुग्न सकिन्छ भने अर्को स्वयम्भूको शान्तिपुरसम्म पुगिन्छ। यस्तो ऐतिहासिक ढिकेपाको गुफा किन संरक्षण भइरहेको छैन भनेर स्थलगत रिपोर्ट हामीले तयार पारेका छौँ। सर्वप्रथम ऐतिहासिक गुफाको एक झलक यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। नमस्कार दर्शकवृन्द, आज हामी यस कार्यक्रममा एउटा यस्तो महत्त्वपूर्ण ऐतिहासिक स्थलमा आइपुगेका छौँ, जुन स्थललाई पर्यटकीय गन्तव्यको रूपमा बनाएर यसलाई आम्दानीको स्रोत बनाउन सकिने, अर्थात् यहाँका स्थानीय जनजीविकालाई उकास्ने मात्र नभई यसले देशको पहिचानलाई समेत बनाउन सक्ने हैसियत रहेको ऐतिहासिक स्थलनिर आइपुगेका छौँ। यो स्थललाई नागार्जुन शान्ति गुफाको नामले चिनिन्छ। तपाईँले अहिले देख्न सक्नुहुन्छ, मेरो पछाडि म यस्तो ठाउँमा उभिएर यहाँहरूसँग कुरा गर्दैछु, जुन स्थान अहिले पूर्ण रूपले भत्किएको अवस्था छ। यो स्थानलाई अहिलेको यो दुर्दशा देख्दाखेरि नेपालमा सम्पदा संस्कृति बचाउनु पर्छ भन्ने सरकार, स्थानीय सरकार, प्रदेश सरकार र गणतन्त्रवादी सरकार, त्यसो नभनौँ, केन्द्रीय सरकार, जसले सम्पदा संस्कृतिलाई हामीले विकास गर्यौँ भनेर चाहिँ उफ्री उफ्री कराइरहेका छन्, यसले यो दृश्यले र यहाँको स्थानले त्यसलाई गिज्याइरहेको छ। यो स्थान यस्तो ऐतिहासिक महत्त्वले भरिएको स्थान हो, जुन स्थानलाई स्वयम्भूको शान्तिकराचार्य मन्दिरबाट यहाँ प्रवेश गर्न मिल्ने र यहाँबाट स्वयम्भू निस्कन सक्ने, स्वयम्भूको शान्तिपुरसम्म पुग्न सक्ने गुफाको रूपमा यो परिचित रहेको छ। शान्तिकराचार्यको गुफाको रूपमा पहिचान रहेको यस्तो ऐतिहासिक गुफा आज पूर्ण रूपले भत्किएको बेवारिसी अवस्थामा रहेको छ। केही व्यवस्थित गरिएको अगाडि देखिएको यहाँले देख्न सक्नु भए पनि यहाँ म उभिएको स्थानबाट तल हेर्नुभयो भने यो कुनै पनि बेला यो पूर्ण रूपले भत्किने अवस्था भइसकेको छ। तर स्थानीय सरकारको यहाँ ध्यान गएको देखिँदैन। तसर्थ यस्ता ऐतिहासिक सम्पदा संस्कृतिहरूको जिम्मेवारी, संरक्षण गर्ने जिम्मेवारी स्थानीय तहको हो। तर यो यहाँको दृश्य देख्दाखेरि र यहाँ हामी आइपुग्दाखेरि यहाँको यो अत्यन्तै दर्दनाक र बेवारिसी अवस्था देख्दाखेरि आफैलाई अत्यन्तै पीडाको महसुस पनि भइरहेको छ। तसर्थ आज हामीले यसै विषयमा केन्द्रित रहेर यो कार्यक्रमलाई बनाउने निधो गरेका छौँ। तसर्थ सर्वप्रथम हामी यहाँहरूलाई यो क्षेत्रको अहिलेको अवस्था जानकारी गराउँदैछौँ। दर्शकवृन्द, म अहिले जुन स्थानमा उभिएको छु त्यो मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ शान्ति गुफा भनेर लेखिएको छ भने अर्को पत्ती यहाँले देख्न सक्नुहुन्छ नागार्जुन भनेर, अर्थात् यो नागार्जुन शान्ति गुफा रहेको छ। यो अहिले तालाबन्दीको रूपमा रहेको छ, तालाबन्दी गरिएको छ। यहाँ केही खाडाहरू राखिएको छ र यो क्षेत्रलाई पूर्ण रूपले टिबेटन बौद्ध धार्मिक श्लोकसहितको यो झन्डाले भरिएको छ। तर विडम्बना मैले अघि पनि भने यहाँका प्रत्येक चिजहरू पूर्ण रूपले भत्किएको अवस्था छ र यो कुनै पनि बेला यहाँबाट भत्किएर यो भुइँसम्म जाने सम्भावना बढिरहेको छ। मैले अघि पनि भने कि यो गुफाभित्र यहाँबाट गइसकेपछि स्वयम्भूको शान्तिपुरमा निस्कन सक्ने गुफाको रूपमा रहेको छ र यो गुफाभित्र तीनवटा गुफा छ भन्ने कुरा मैले सुनेको छु, तर यहाँ तालाबन्दी भएको कारणले गर्दाखेरि यहाँ भित्र जान सकिएको छैन र अहिले यो क्षेत्र पूर्ण रूपले सुनसान छ। जामाचोकको मूल गेटसँगै रहेको अत्यन्तै ऐतिहासिक र प्राचीनताले भरिएको गुफाको संरक्षण सम्वर्धन गर्ने कार्यमा नेपाल सरकारको ध्यान नजानु भनेको नेपालको सम्पदा संस्कृतिलाई नै समाप्त गर्ने हो कि भन्ने सोचलाई पनि यसले प्रश्न उठाएको छ र सोच्न बाध्य बनाइएको छ। तसर्थ यस्ता ऐतिहासिक सम्पदाहरूको संरक्षण किन भइरहेको छैन, किन यस्ता चिजमा सरकारको ध्यान गइरहेको छैन? यस विषयमा हामीले यस वडाका वडा अध्यक्षसँग पनि कुरा गर्नेछौँ र जुन हामी केही समयपछि यहाँलाई प्रस्तुत गर्ने नै छौँ। तसर्थ यो अहिले जुन ऐतिहासिक र अत्यन्तै मनोरम स्थानमा रहेको छ यो क्षेत्र, यहाँले देख्न सक्नुहुन्छ दुईवटा चैत्यहरू यहाँ स्थापना गरिएको छ र यसको ठ्याक्कै बीच भागमा यो गुफा रहेको छ र यसको माथिल्लो भागमा पनि यस्तै संरचनाहरू बनाइएको छ भने यहाँ टिबेटन शैलीका केही चैत्य आकारका सेता दल्लाहरू चढाइएको छ र मेरो यता अर्को साइडपट्टि हेर्नुहुन्छ भने त्यहाँ पनि एउटा गुफा आकारको एउटा ढुङ्गा रहेको छ, तर त्यो गुफा त होइन। तर यो यत्तिकै राख्ने हो भने अर्को वर्षमा यो पूर्ण रूपले यो चैत्यसहित नै भड्किने सम्भावना चाहिँ उत्तिकै बढिरहेको छ। त्यसकारण यसलाई संरक्षण गर्नु अत्यन्तै आवश्यक रहेको छ। दर्शकवृन्द, म अहिले यो भत्किएको स्थानबाट उभिएर यहाँहरूसँग कुरा गर्दैछु। यहाँले देख्न सक्नुहुन्छ तल यहाँ पहिला बनाएका संरचनाहरू सबै भत्किएर तल पुगिसकेको अवस्था छ र यहाँको अहिलेको अवस्था हेर्ने हो भने जहाँ भए पनि यो भत्किने अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ मैले एक लात हान्यो भने यहाँ यो सबै भत्किने अवस्थामा रहेको छ। यसरी यो अहिले पूर्ण रूपले जीर्ण भइसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ मैले अलिकति लात हान्यो भने यो पूर्ण जाने तल जाने अवस्था रहेको छ र यसरी यो पूर्ण रूपले सबै वस्तुहरू यहाँका संरचनाहरू पूर्ण रूपले ध्वस्त भइसकेको छ र यहाँका चैत्यका वरपरका संरचनासम्म यसले क्षति पुर्याइसकेको छ भने यो पनि कुनै पनि बेला भत्किने अवस्था पुगिसकेको छ। तर पनि नेपाल सरकारको, स्थानीय सरकारको र प्रदेश सरकारको ध्यान गइरहेको हामीले पाइरहेका छैनौँ र यस्तै ताल हो भने यो गुफा पनि नरहनेछ। एउटा ऐतिहासिक स्थलको इतिहासलाई मेटाउने कार्य अहिले भइरहेको छ। यसतर्फ सबैले सचेत हुनुपर्दछ र यस्ता ऐतिहासिक स्थलहरूको पुनर्निर्माणको लागि, संरक्षणको लागि, सम्वर्धनको लागि सबैले आवाज उठाउनुपर्छ भन्ने हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ र यस्ता ऐतिहासिक स्थलहरूको प्रचार प्रसारमा हामी सबैले एकजुट भएर अघि पनि बढ्नुपर्छ। मैले अघि पनि भने यो एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने अत्यन्तै ऐतिहासिक स्थल रहेको छ। यसलाई हामी सबै मिलेर संरक्षण गर्नु अत्यन्तै आवश्यक रहेको छ। दर्शकवृन्द, संरक्षणविहीन बनिरहेको गुफालाई शिवपुरी निकुञ्ज अन्तर्गत राखिएको छ। गत वर्षको पहिरोले पूर्ण रूपले भत्किएको अवस्थामा रहेको यो गुफा अहिले अत्यन्तै संरक्षणविहीन अवस्थामा रहेको छ। तर विडम्बना भन्नुपर्छ, गुफा संरक्षणको जिम्मेवारी लिएको निकुञ्जले आफूसँग बजेट छैन भनेर पन्छिएको छ भने तारकेश्वर नगरपालिका र वडा कार्यालय भने आफ्नो क्षेत्राधिकारभित्र पर्दैन भन्दै पन्छिएको अवस्था छ। यसै सन्दर्भमा रहेर निकुञ्ज, वडा अध्यक्ष तथा पुजारीसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। नमस्कार,
नमस्कार।
हजुरको परिचय पाउन।
हजुरको अब यहाँ नागार्जुन शान्ति गुफाबाट हजुरले आउनुभयो, पछि ऊ राम्रो भयो, सधैँ ऊ गर्नुभयो, त्यसको लागि पनि मैले एकदम खुसी भयो। हजुरको यहाँ यो पानी यो सबै बिग्रेको पनि सबै ऊ पानीले तिन दिनसम्म पानी परेर सबै भर्केर पनि लग्यो।
अब यति मर्मत पनि गर्न सकेको छैन। अब मैले पानी सानी ल्याउने र यसो ट्याङ्की स्याङ्की यसो जोडिराखेको छु, सबै कुरा गरिरहेको छु। अनि आफ्नै पनि खर्च गरेर अलिअलि उ गरेर पानीको लागि खाने पानी पनि मैले गरिरहेको छु, त्यो गरिरहेको छु हजुरको।
यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम सुखदेव नगरकोटी, म पुजारी हुनुहुन्छ यहाँकै, नागार्जुन शान्ति गुफाको पुजारी मै हो।
यहाँको पुजारी हुनुहुन्छ? पुजारी हुनुहुन्छ।
हजुर हजुर हजुर। अनि त्यसो
भन्दाखेरि अहिले यो जुन यो भत्किएको छ, यसलाई पुनर्निर्माणको लागि यहाँले पहल गर्नुभएको छ।
हजुर अब पहल त अब गरिरहेको छ, पहल गर्छु भनेको थियो। अब खोइ आउने कहिले कहिले अब ठेगानै छैन यसको पहल गर्ने होइन। अब आएपछि त बनाइहाल्छ नि, अब त्यो कुरा हुनुहुन्छ।
अनि यो त
सकेसम्म त सरकारले बनाउनु पर्ने हो हजुरको होइन। अब सरकारले बनाउन सकेन भने त के गर्ने, अब जमाना यो सरकारले सबै कुरा यो निकुञ्जबाट पनि अब त्यति बनाउने ऊ छैन, हामी सरकारबाटै बनाउने ऊ गर्नुपर्छ।
अनि यहाँ त राजाबाट नियुक्ति गरिएको पुजारी भनेर सुनिएँ नि मैले, हो?
हो, म त पुजारी नै पहिल्यैदेखि नै जामाचोकमा पनि मै बस्नुहुन्छ, त्यो गुम्बा बनाउने मै नै राजाले स्वीकृति दिएको नै मलाई नै हो, वीरेन्द्र सरकारले।
हजुर। कुन राजाले स्वीकृति दिनुभएको छ? वीरेन्द्र सरकारले चाहिँ यहाँलाई चाहिँ पुजारी भनेर नियुक्ति गर्नुभएको छ, राजाको पुजारी है?
हजुर हजुर नियुक्ति दिएको थियो पुजारी। हजुर मैले पहिले राजाले पहिले उ गरेर स्वीकृति गरेर उहाँ पनि दरबारमा पनि बोलाएको थियो मलाई।
हजुर।
अनि गएँ मैले राम्रोसँग दरबारमा गएर मैले बिन्ती सिन्ती चढाएँ। अनि राम्रोसँग एकदम राम्रो, तपाईँ यहाँ बसेको पहिलेदेखि बसेको तपाईँ भनेर मलाई एकदम खुसी लाग्यो। अनि त्यहाँदेखि राजाले नै स्वीकृति गरेर दिएको मलाई। हजुर नियुक्ति गरेको।
ए, राजाले नै नियुक्ति गरेको छ है।
हजुर हस्।
अब राजा त छैन,
छैन राजा छैन, अब राजा नभएको के गर्ने, अब म भर भङ्ग भयो, के गर्ने, कहीँ तलब पनि छैन।
राजा नभएकोले मन्दिर पनि भट्काभङ्ग भयो।
पहिला त अलिअलि तलब पनि थियो, तलब थियो अलिकति, छैन तलब सलब छैन, केही पनि छैन हजुर अहिले त।
राजाको टाइममा तलब थियो, अहिले तलब छैन।
पहिला पहिला त 5000 जति 3000 जति, पहिला 5000 रुपियाँ दिएथ्यो, अनि 3000 जति दिन्थ्यो।
ए, अहिले 5 पैसा आउँदैन।
अहिले एक पै 5 पैसा छैन हजुर।
आफ्नै स्रोत साधनले यहाँ हेरचाह गरिरहनु भएको छ।
हजुर हजुर मै बराबर चल्ने सफा सफा गर्ने यताउता मै हो सबै कुरा। हजुर माथि पनि यहाँ पनि मै हो हजुरको, जामाचोकमा पनि मैले नै गर्ने हो।
हजुर।
त्यो नागथान मिन मिन नागथान बस्ने मै हो कि सर। यसो भएर मैले अहिले पहिलेदेखि नै गरेको र मैले पहिलेदेखि नै आएर अनि राजाले पनि ल तपाईँ नै हो भनेर मलाई स्वीकृति गरेर।
त भन्दाखेरि यो अहिले पुजारीको रूपमा तपाईँको परिवार मात्रै हुनुहुन्छ।
हजुर परिवार मात्रै, परिवार हाम्रो अरू कोही पनि छैन।
परिवारमा को को हुनुहुन्छ?
म एउटा भयो, एउटा दाइ थियो, त्यो दल्दो माने दाइ माने भन्छ, त्यो माने एउटा छ, अरू कोही पनि छैन।
हजुर हजुर।
हामी दुई दाजुभाइ मात्रैको छोरा
अब तपाईँको सन्तानले छोराछोरीले यो काम गर्छ त?
गर्छ, गइरहेछ।
गरिरहेछ।
र मेरो छोराछोरी सबैले गयो माथि गइरहेछ, टुट्दैन, कहिले पनि टुट्दैन, जानुपर्छ 2 दिन एक दिन, अब डेली गइरहन्छ, हिँडेर जानुपर्छ।
हजुर हजुर हजुर
अनि गाडी भन्यो भने छिटो पनि पुग्छ हिँडेर जाँदाखेरि। अनि त्यो बानी अभ्यास भयो नि त। त्यसो भए म पनि पहिला उहाँ माथि जानु आधा घन्टामा पुग्थ्यो जामचोकमा बलियो भएको बेलामा, अब त 1.25 घन्टा लाग्छ जान्ने।
हजुर। त भन्दाखेरि यसको संरक्षणको लागि पुर्खालाई जिम्मेवारी दिनुभएको छ, धेरै राम्रो कुरा गर्नुभएको छ यहाँको है।
अब बुढा भयो। हजुर हजुर मैले दिइराखेको छु। हजुर मैले राम्रो छ पुर्खा सबै बनाउने सनाउने सबै मैले दिएँ।
अब सरकारसँग चाहिँ मलाई चाहिँ तलब दियो भनेर भन्न चाहनुहुन्न?
अब खोइ अब सरकारले दिए त लिने हो, सरकार दिए भने के लिने, त्यही हो हजुरको।
ए
अहिलेसम्म केही पनि छैन। म यहाँ सबै कुरा गरिरहेको छु, सबै हेरविचार गरिरहेको छु, सबै गरिरहेको छु।
हजुर। अनि वडाहरूको नगरपालिकाको के छ
ए वडाहरूको नभए पनि मैले सम्झाउनु भनेको अब के गर्ने राम्रै छ, यहाँ पनि सबै कुरा के के चाहिन्छ तपाईँले दिन्छु भनिरहेको छ, यहाँ भनेको छ।
भनेको छ?
मैले तपाईँले के चाहिन्छ भन्नुहोस् म दिन्छु भनेको छ हजुरको। वडा अध्यक्षमा पनि म यहाँ 4 नम्बरमा पर्छ यो, हामी यो नरेन्द्र भन्ने एउटा दोहोरो पानीको नरेन्द्र छ, उसले पनि सबै कुरा उ गर्छु भनेको छ भन्नु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब हजुरले अब जे अब सबै कुरो यो राम्रोसँग सुविस्ता गरेर राम्रो गरिदियो भनेदेखि सबै उ गरिदिएपछि यहाँ राम्रो मैले एउटा यहाँ पनि एउटा यो छाप्रो जस्तो राख्ने, अलि यहाँ ट्यापेहरू पनि आउँछ, ट्यापेले बिगारिदिन्छ, त्यसो भएर मैले एउटा छाप्रो राख्ने उ गरिरहेको छु क्या। त्यसो हुनाले मैले यो त त्यहाँ पानीको व्यवस्था उ गरिसकेँ, ट्याङ्की पनि ल्याइसकेको छु, ऊ त्यहाँ टोइलेट सोइलेट बनाउनुमा पनि उ गर्नु पऱ्यो होइन, सबैले उ गर्नुपर्छ व्यवस्था राम्रो।
यसको पूर्ण रूपमा संरक्षण गर्नुपर्छ यहाँको माग।
हजुर सँगै गर्नुपर्छ।
यो अहिले हामी यो जुन यो शान्ति गुफाभित्र आइरहेका छौँ होइन, यो गुफाभित्र अहिले दुईवटा गुफाहरू हामीले देखेका छौँ।
हजुर हजुर यो नागार्जुन शान्तिको, यो पहिला नागार्जुन शान्ति गुफा भन्छ हजुरको होइन।
यो कुन कुन गुफा हो? यो गुफा
अनि यो चाहिँ स्वयम्भू जाने गुफा एउटा, स्वयम्भू जाने गुफा जाने, स्वयम्भू पुग्ने हजुरको।
यो चाहिँ स्वयम्भू जाने गुफा हो। यहाँबाट सिधा गयो भने स्वयम्भू पुगिन्छ, शान्तिपुर।
हजुर शान्तिपुर धोका पुग्ने ठाउँ यो।
हजुर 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 हजुर। अनि
अनि यहाँबाट चाहिँ दुध पोखरी जाने, दुध पोखरी जाने एउटा सानो पोखरी जस्तो छ, राम्रो एकदम राम्रो छ त्यहाँभित्र गएपछि।
यो चाहिँ दुध पोखरी। हजुर।
अनि त्यहाँ के हुन्छ भने माथिबाट यस्तै झर्ना जस्तो टुक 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 त्यो पानी जस्तो दुध झरे जस्तो झर्ने रहेछ कि त्यहाँभित्र।
त्यहाँभित्र पोखरी छ।
पोखरी छ, सानो पोखरी, यस्तो ठुलो पनि होइन, सानो पोखरी छ, त्यहाँबाट यस्तो झर्ने रहेछ।
हजुर।
अनि त्यहाँ पुगेपछि सबैले त्यो जलपानी भनेर त्यसो खाएर आउँछ कि, दर्शन गरेर आउँछ सबै, त्यस्तो छ कि।
ए हजुर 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 हजुर।
अनि त्यहाँ यहाँ आएपछि स्वर्ग गयो हामी स्वर्ग गयो भन्छ, स्वर्ग गयो हामी स्वर्ग गयो भनेर आउँछ कि यहाँ गएपछि।
ए हजुर हजुर।
अनि यता गयो भने त्यहाँ पनि स्वयम्भू जाने चाहिँ अहिले बिचमा चाहिँ ब्लक छ, त्यहाँ चाहिँ अहिले जान सक्दैन, अलि त्यसको लागि चाहिँ अहिले खोल्नै पर्छ हजुरको।
खोल्नै पर्छ। यो प्राकृतिक रूपले बन्नुभयो हो कि मान्छेले बन्द गर्यो?
अब त्यो होइन, यो पतरा के यस्तै हो क्या पहिल्यैदेखि नै, पहिलेदेखि नै यस्तै हो।
पहिलेदेखि त्यस्तै हो,
यो त देवी देवता नै गरेको हो कि यो भित्र।
देवी देवताले नै गरेको।
हजुर, हामीले मान्छेले गर्नु सक्दैन नि यो त काम, आफै बन्द गरेर गएको क्या यहाँ त।
ए ए ए यहाँबाट चाहिँ स्वयम्भू जान नसकोस् भनेर चाहिँ बाटो चाहिँ बन्द गरेको छ यहाँबाट हो।
त्यो स्वयम्भू जाने, हजुर, स्वयम्भू, हजुर, बन्द गरेको, हजुर, हो त्यस्तो गरेको कि यहाँ चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यसो भएर यहाँ चाहिँ खोलै छ, यहाँ उता त्यो त यो बुद्ध भवन जाने ठाउँमा चाहिँ जाने बेलामा सुतेर जानुपर्छ, आउने बेलामा सुतेर आउनुपर्छ, त्यहाँ हुन्छ।
त्यो त्यहाँ ठाउँ हेर्नु होला। अनि यो जुन यो यहाँले भन्नुभयो दुध पोखरी भन्नुभयो होइन, कति टाढा छ यहाँबाट यो?
हजुर, यहाँबाट धेरै टाढो थिएन, त्यसै 15 मिनट 20 मिनट चाहिँ लाग्छ पुग्छ।
15-20 मिनट पुग्यो दुध पोखरी पुगिन्छ। त्यहाँ ठाउँ ठुलो छ, ठाउँ ठुलो छ, त्यहाँ दुधै छ।
हजुर, ठुलो छ, ठाउँ ठुलो छ, दुधै छ, दुधै जस्तो झर्छ कि यस्तो टुक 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 खसिरहन्छ कि दुधै पोखरी होइन, पानी जस्तो यस्तै टुक टुक यस्तो छ नि, यस्तो झर्छ कि त्यहाँ पानी टुक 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 झरेको हुन्छ रहेछ कि हजुरको, त्यस्तो छ।
अनि त्यो पोखरी चाहिँ दुधकै छ। हजुर हजुर। ए हजुर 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 हजुर। अब यहाँ हेऱ्यो भने विभिन्न किसिमका कलाकृतिहरू देखिन्छ होइन।
ए हजुर, सबै कुरा देखिन्छ।
हजुर, विभिन्न किसिमका कला।
त्यत्रो भुइँचालो आउँदाखेरि केही नभएको चिज ठाउँ कि यो शक्तिशाली ठाउँ।
ए भुइँचालोले।
हजुर, एकदम शक्तिशाली हो।
हजुर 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 हजुर
त्यसो भएर यहाँ अलिक अहिलेसम्म केही ऊ भएको छैन कि सबै कुरा कहाँ कहाँदेखि आउँछ हजुरको, तीर्थ गर्न आउँछ, धेरै लामाहरू आउँछ, भित्र लामाहरू कुरेहरू सबै आउँछ कि यिनी रेनकोट लिएर भित्र पनि पस्नु जान्छ, अनि आफै पनि सँगसँगै जाने, यिनीहरू डुलाएर ल्याउने अनि ल्याउँछु थिएँ कि मैले, त्यस्तो गरेर उ गरेको थिएँ कि मैले पहिला पहिला।
हजुर। ए हजुर हजुर हजुर। अनि त्यो भन्दाखेरि यहाँ तपाईँले सुसंरक्षण गरिरहनु भएको छ
अब सबै ऊ मै हेरविचार मैले गरिरहेको छु यहाँ सब।
त भन्दाखेरि यहाँ चाहिँ यो तिनवटा गुफा चाहिँ रहेको छ होइन, तिनवटा गुफा, एउटा स्वयम्भू जाने गुफा यो मेरो पछाडिको भइहाल्यो,
हजुर हजुर, एउटा स्वयम्भू जाने, हजुर, यो दुध पोखरी जाने एउटा,
अनि यहाँबाट सिधै गयो भने दुध पोखरी पाइन्छ होइन।
हजुर, दुध पोखरी पाइन्छ।
अनि यहाँ चाहिँ चमेरोहरू पनि थुप्रै रहेछ त है,
चुमेरो धेरै छ, चमेरो त टन्नै छ हजुरको, चमेरो टन्नै छ, केही गर्दैन, केही गर्दैन चमेरोले, केही गर्दैन हजुर।
चमेरोहरू टन्नै छ, केही गर्दैन चमेरोले, केही गर्दैन है। हजुर हजुर हजुर।
त्यसो चमेरोले
अनि यहाँ यो भित्र चाहिँ आउँदाखेरि के अब यहाँ पर्यटकहरू आउँदाखेरि जस्तै अब कोही
पुरानो पुरानो कपडा लगाउने अनि भित्र पस्ने,
पुरानो कपडा लगाएर आउनु पऱ्यो।
कपडा लगाउने अनि टर्च ल्याउनु पऱ्यो, त्यसो भएर अनि भित्र जाने हजुर, पुग्छ हजुर।
हजुर हजुर, त्यसरी चाहिँ भित्र जान सकिन्छ। 15 मिनट गयो भने हामी दुध पोखरी पुग्छौँ होइन त? ए
कोही ठाउँमा सुतेरै जानुपर्छ, कोही नै निहुरेर जानुपर्छ हजुर।
हजुर हजुर। अनि यो स्वयम्भू जाने चाहिँ जुन यो छ गुफा, यो कहाँसम्म छ, कति टाढा छ यो?
फेरि साँघुरो छ यो, त्यो अझै बिचमा, यो बिचमा भन्यो कि यहाँ अलिकति अलिकति माथि छ अहिले, उसले त्यो देवी देवताले बन्द गरेको के हजुरको यो, हजुर, तलै बन्द गरिरहेको छ कि आफै त्यो नागर त्यो के कान्तिपुर ढोकासम्म पुग्छ भन्छ।
यहीँ बन्द गरेको छ।
हामी पहिला हाम्रो भात नखाने गुभाजु छ नि, उताबाट कान्तिपुरबाट ढोका आउँदाखेरि यहाँबाट देखाएको त, जामनमा गुभाजु, जामनमा गुभाजु थन झी ठ्याक्कै के हो भले थन वा के हो जुन थर चोही धापले थर के हो भले थन झलक केना आउनु मला थन वम्बले बिच अठिन जुला खाने बेहुली चाहिँ
हजुर हजुर। जामुना गुवाजु। ए विलिप जू जामुना गुवाजु यहीँ चाहिँ विलिन भएर जानुभएको यही गुफाबाट।
बिल्डिङ गएको यहीँबाट, यही गुफाबाट बन्द छ, त्यहीँदेखि बन्द छ हजुर।
त्यो बेलादेखि यो बन्द छ है।
हजुर
अनि यहाँ त विभिन्न किसिमको कलाकृतिहरू देखिन्छ, यहाँ हामीले देखिरहेका छौँ होइन।
सबै, हजुर हजुर,
अब यो बाटो पनि एकदमै छ, यसको संरक्षण गर्नु त अत्यन्तै आवश्यक रहेछ। यो त पर्यटकीय गन्तव्यको रूपमा चाहिँ बनाउन सकिने ठाउँको रूपमा रहेको छ होइन।
हजुर हजुर, हजुर हजुर, यो बनायो, यो माटो साटो अलिकति ढुङ्गा सुङ्गा मिलाएर यो बनाउनु पनि सक्छ, राम्रो छ हजुर हजुर सर, हजुर
अनि यसलाई चाहिँ अब सिँढीको रूपमा बनाउन सक्यो भने त है। अनि यहाँ पर्यटकहरू कतिको आउँछ?
हजुर, आइरहन्छ सर, खाली हुँदैन यहाँ त पछि, धेरै मान्छे आउँछ यहाँ त आएर, शुल्क पनि हुन्छ, राम्रो छ।
खाली हुँदैन। अनि शुल्क लिनुहुन्छ? कति कति शुल्क लिन्छ यहाँ?
यहाँ धेरै शुल्क लिँदैन, त्यो चन्दा बाक्समा अलिअलि पैसा राख्छ, अनि सोच आफ्नो इच्छाले कति राख्ने, 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ कति राख्नु सक्छ त्यति हो, त्यति हो राख्नु।
ए स्वेच्छाको। ए त्यति राखिन्छ है।
हामीले यति चाहिन्छ भन्नु हुँदैन।
हजुर हजुर हजुर। चमेरो थुप्रो रहेछ है।
ए चमेरो त कति आउँछ कति आउँछ।
ए हजुर हजुर। पछि फेरि कुरा गर्छु म यहाँसँग।
हजुर।
दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ अहिले हामी यो गुफाको यो पहिलो गुफामा हामी आएका छौँ। यो जुन गुफा चाहिँ दुध पोखरीसम्म पुगिन्छ भनिएको छ र यहाँभित्र गएमा स्वर्गको अनुभूति भएको भन्ने यहाँका भक्तजनहरूको भनाइरहेको हामीले भर्खरै पुजारीबाट सुन्यौँ। यहाँबाट 15 मिनट बाटो हिँड्नुपर्छ, तर अब हामी अहिले भित्र छिर्न सक्ने अवस्था छैन, त्यसकारण हामीले बाटो मात्र देखाइदिएँ है। यहाँ सबैले एकचोटि पुग्नै पर्ने र हेर्नै पर्ने एउटा स्वर्गको चाहिँ अनुभूति हुने यस्तो पवित्र स्थानको चाहिँ अवस्था भने अत्यन्तै दर्दनाक रहेको छ। यहाँले देख्न सक्नुहुन्छ। अब यो राष्ट्रिय निकुञ्जभित्रको अन्तर्गत रहेको यो गुफा रहेको छ। त्यसकारण अब यसलाई संरक्षण गरेर व्यवस्थित गर्न सक्यो भने यो नेपालको एउटा आन्तरिक पर्यटनको मात्र नभई बाह्य पर्यटक समेत गरेर अर्थतन्त्रलाई समेत उकास्न सकिने चाहिँ देखिन्छ। त्यस्तै मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ चमेरोहरू पनि थुप्रो छ। यहाँले देख्न सक्नुहुन्छ चमेरो त्यहाँ झुन्डिएर बसेको छ र यहाँभित्र हामी जान सक्ने अवस्था छैन, किन भन्दाखेरि यहाँ बाटो बन्द भइसकेको छ भनेर पुजारीले भनिएको छ। र यहीँ जमुना गुवाजु सिद्ध भएको गुफाको रूपमा पनि उहाँले बताउनु भएको छ। यस्तो इतिहासले भरिएको यस्तो महत्त्वपूर्ण गुम्बाको संरक्षण सम्वर्धन गर्नु राज्यको दायित्व हो। त्यसकारण यतातिर राज्यको ध्यान जान्छ भन्ने हामी आशा गरौँ र हामी फेरि आउँछौँ।
अहिले हामी यहाँबाट निस्कने तयारी गर्छौँ र अर्को गुफाको गेट यहाँलाई देखाउनेछौँ। अहिले हामी दर्शकवर्गलाई यो गुफाको माथिल्लो भाग देखाउँदैछौँ। यहाँले देख्न सक्नुहुन्छ धेरै उचाइमा रहेको छ र यो उचाइभित्र पनि यहाँले देख्नुहुन्छ विभिन्न आकृतिहरू यहाँले देख्न सक्नुहुन्छ। र यो जुन हिसाबले यो संरचना बनिएको छ, यो प्रकृतिले बनाइएको संरचना, यो कुनै मानव निर्मित गुफा होइन, यो प्रकृतिले बनाएको छ। मैले अघि पनि भने कि एउटा तान्त्रिकहरूको बसोबासको रूपमा यो ऐतिहासिक गुफा रहेको छ। माथि पनि अझै गुफा जस्तो देखिन्छ, यहाँबाट हेऱ्यो भने प्वालहरू देखिएको छ। यहाँ पनि अर्को तल्ला भने पनि हामीले भन्न सकिन्छ, बाटो छैन माथि जानलाई। यदि यो माथि गएको भए यहाँ अझ अर्को एउटा तल्ला, चौथो तल्लाको रूपमा यो गुफा रहेको छ। तर मैले अघि पनि भने यहाँ अर्बौँ खर्बौँ रुपियाँ तपाईँको नेपाल सरकारले खर्च गरिरहेको हुन्छ अनावश्यक क्षेत्रमा, तर यस्ता ऐतिहासिक क्षेत्रमा पैसा खर्च गर्नलाई बजेट छैन भन्ने कुरा सुनिन्छ। योभन्दा विडम्बना अरू के हुन सकिन्छ र? सम्पदा संस्कृतिले भरिएको देश भनेर चिनिन्छ यो देशलाई, तर आज सम्पदा संस्कृतिको संरक्षण हेर्ने हो भने यस्तो दयनीय अवस्थामा पुगिसकेको छ। र अर्को महत्त्वपूर्ण कुरा यहाँले विचार गर्नुपर्ने र नेपाल सरकारले ध्यान जानुपर्ने कुरा, यो अहिले यहाँ टिबेटन जुन ढुङ्गामा अक्षरहरू कुँडिएको यहाँले पाउन सक्नुहुन्छ।
ओम माने पेमे हुँ
ओम मणि पद्मे हुम गरेर यो टिबेटन यो चाहिँ यो लामाहरूले चाहिँ यहाँ राख्न सुरु गरिसकेका छ।
लामाहरूले।
भोलि कतै यो टिबेटनहरूको गुम्बा नहोस् भन्नेतर्फ पनि ध्यान जाओस्, किन भन्दाखेरि यो नेपालको हो र यसरी नेपालले व्यवस्था गर्दै जाने हो र विदेशीले चाहिँ यसलाई संरक्षण गर्दै जाने हो भने मैले धर्ममा विभेद गर्न खोजे होइन, तर आफ्नो भने आफ्नै हुन्छ र आफ्नो सम्पदा संस्कृतिलाई संरक्षण गर्नुपर्छ। त्यसकारण यतातिर यस्ता संरचनाहरूमा यसरी बढ्दै गएको कुरालाई पनि हामीले याद गर्नुपर्छ। उहाँहरूकै कारणले आज यो गुफा संरक्षित छ, उहाँहरूलाई धन्यवाद हामीले दिनै पर्दछ। तर यो संरक्षण गर्ने काम उहाँहरूको होइन, नेपाल सरकारको हो। यतातिर नेपाल सरकारको ध्यान जानु अत्यन्तै आवश्यक रहेको छ। अहिले हामी यो अघि दुईटा गुफा हामीले हेरेर आयौँ, एउटा दुध पोखरी गुफा र एउटा नागार्जुन शान्तिपुर जाने गुफा।
हजुर हजुर हजुर
अहिले यो तेस्रो गुफामा आइपुगेका छौँ, जुन बाटो चाहिँ अत्यन्तै सुतेरै जानुपर्ने एक ठाउँ रहेछ होइन।
हजुर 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 हजुर।
यहाँबाट यो बाटो चाहिँ, यो गुफाको बाटो चाहिँ कुनतिर हो?
त्यहाँ यो बुद्ध भगवान छ भित्र, त्यहाँ पहिले अहिले टाउको नभएको बुद्ध भगवान छ।
हजुर
त्यहाँ गएपछि एकदम राम्रो चिज, एकदम राम्रो छ। जाने बेलामा सुतेर जाने, आउने बेलामा सुतेर आउने, त्यहाँबाट दर्शन गर्ने, यस्तै उभिनु मिल्छ राम्रो सुत, अनि दर्शन गर्ने 5 6 जना 7 जना उभिनु मिल्छ।
हजुर
त्यहाँ दर्शन गर्ने अनि सुतेर आउने, फेरि दर्शन गरेपछि फेरि त्यहाँ सुतेर आएपछि जाने बेलामा चाहिँ यहाँ आधीसम्म चाहिँ हिँडेर जानुहुन्छ।
हजुर
अनि त्यहाँदेखि अलि त्यो एक ठाउँमा चाहिँ सानो पल छ, सुतेर जानुपर्छ।
है
त्यहाँबाट सुतेर तेर्सो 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 ल्याएर जाने, त्यहाँबाट तेर्सो ल्याएर गएपछि फेरि भित्र पसेपछि त्यहाँ देवस्थानमा आएपछि ठ्याक्कै सुत्नुपर्छ। सुतेर गएपछि त्यहाँ दर्शन गर्ने, फेरि त्यहाँ आउने बेलामा पनि सुतेर आउने, दर्शन गर्ने।
हजुर। अनि भन्दाखेरि त्यहाँबाट अर्को बाटो छैन, भन्दाखेरि गुफा मात्र रहेको, भन्दाखेरि निकास भएको एउटा मात्र भयो, स्वयम्भू जाने एउटा मात्र चाहिँ स्वयम्भू निस्कने भयो, दुध पोखरीको दुध पोखरीसम्म पुग्ने भयो, अनि यो चाहिँ बुद्धको मूर्तिसम्म पुग्ने भयो होइन।
अर्को बाटो छैन, गुफै बाटो। हजुर, एउटा निस्किनु भयो हजुर, भयो हजुर, बुझ्नु पुग्नु भयो हजुर।
त्यो पनि ऐतिहासिकै हो। अनि त्यो टाउको छैन भन्छ हो त्यहाँ,
आइडिसिआई हो त्यो। त्यो टाउकै छैन, बुद्ध भनेको टाउको छैन होइन, पहिलेदेखि नभएको, अहिले मात्रै होइन, पहिले जमानादेखि नभएको त्यो टाउको छैन, राखेको छैन, त्यस्तो छ।
अनि त्यो टाउको राखेको छैन अहिलेसम्म। हजुर हजुर
त्यहाँदेखि अनि यहाँ कस्तो छ भने उहाँ पनि गएपछि स्वर्गै पुगे जस्तो हुन्छ भन्छ। त्यहाँ भित्रमा पस्यो भनेदेखि स्वर्ग पुगे जस्तो हामी चाहिँ धेरै धेरै उ पुगेर आयो दाइ, सबै ठाउँमा राम्रोसँग छ भन्छ, पुगेर आएको भन्छ कि यहाँ, त्यस्तो हुन्छ कि यहाँ भित्र बाहिर आएपछि त्यस्तो हुन्छ।
ए हजुर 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 हजुर। यहाँको अब यहाँले देख्नुभयो भयो भने पनि यहाँ चाहिँ अब चमेरको साथसाथै यहाँ ढुङ्गाका प्रत्येक चाहिँ यो चाहिँ प्रत्येक ढुङ्गामा एउटा एउटा कलाकृति देखिएको छ।
पछि हजुर
कुनैमा कुनै जनावरको आकृति देखिएको छ, कुनैमा भगवानको आकृति देखिएको छ। र हाम्रो पुजारीजीले भन्नुभयो अनुसार यहाँ एउटा शेषनागको पनि एउटा सानो गुफा रहेको रहेछ होइन।
हजुर
शेषनाग भनेर भनिएको छ उहाँले। यो गुफामा यता साइडतिर चाहिँ कुनातिर एउटा चाहिँ
शेषनाग आइरहेछ, यहीँ छ
शेषनाग निस्किएको गुफा अथवा रातो मच्छिन्द्रनाथलाई चाहिँ ल्याउने शेषनाग चाहिँ यहाँबाट चाहिँ रहेको छ भन्ने कुरा चाहिँ यहाँ सुनिन आएको छ।
गुफा छ हजुर।
र यसको प्रतीकको रूपमा यहाँ ढुङ्गाको चाहिँ छ, यो ऐतिहासिक भनिएको छ। यहाँले देख्न सक्नुहुन्छ यो प्रत्येक ढुङ्गामा एउटा एउटा आकृति यहाँले पाउन सक्नुहुन्छ। यहाँले जस्तो कल्पना गर्नुभयो त्यस्तै किसिमको आकृतिहरू यो प्रकृतिले बनाएको भयो र एउटा तान्त्रिक शक्तिले भरिएको गुफा रहेछ यो। किन भन्दाखेरि जमुना ग्वाजु जस्ता व्यक्तित्व सिद्धहस्त भएर गएको क्षेत्रको रूपमा रहेको यस्तो पवित्र गुफा रहेको छ। र साथसाथै यहाँ यो गुफाभित्र यहाँ सानो बुद्धको मूर्ति देख्नुहुन्छ, यो अहिले राखिएको छ।
यहाँ लामा गुरुहरूले यसलाई चाहिँ पूर्ण रूपले बुद्धमय बनाउने कोसिस गरिएको देखिन्छ। किन भन्दाखेरि यो पूर्ण रूपले बौद्ध परम्परा अनुसारकै गुफा चाहिँ हामीले हेर्न सक्छौँ। यस्तो पवित्र र ऐतिहासिकताले भरिएको गुफाको चाहिँ प्रचार प्रसार पनि त्यति भइरहेको देखिँदैन र यसको संरक्षणमा यदि यो गुफाहरूको सबैतिर चाहिँ सिँढी बनाइदिएको भए पर्यटकहरूलाई, आन्तरिक र बाह्य पर्यटकहरूलाई आगमनको लागि सजिलो हुन्थ्यो। जसरी महेन्द्र गुफा हाम्रो पोखराको जति प्रसिद्ध हुन्थ्यो त्यस्तै गरी यो पनि त्यस्तै प्रसिद्ध बनाउन सकिने र त्यत्तिकै महत्त्वले भरिएको ऐतिहासिक गुफा रहेको रहेछ। तर विडम्बना भनौँ, राज्य सरकारको यतातिर ध्यान गएको देखिँदैन। एउटा पुजारीले यसलाई संरक्षण गर्ने कोसिस गरिरहेको देखियो, तर यो एक्लो प्रयासले गरेर चाहिँ हुने काम चाहिँ होइन। यो राज्यले नै संरक्षण गर्नुपर्ने यो त ऐतिहासिक गुफा रहेको छ। यो गुफाभित्र हामी बसिरहँदाखेरि पनि हामीलाई एक किसिमको अत्यन्तै मनमा शान्ति र एक किसिमको आनन्द अनुभूति हामीले गरिरहेका छौँ।
शान्ति हो, शान्ति हो।
मनमा अत्यन्तै प्रसन्नता उब्जिएको छ। यो भित्र आउन साथै मनमा एक किसिमको वैराग्यता भनिन्छ यसलाई, या एक किसिमको सुख हामीले यहाँ गुफाभित्र छिर्न साथै अनुभव गरिरहेका छौँ। यस्तो पवित्र र ऐतिहासिक गुफाको संरक्षण गर्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने हाम्रो माग रहेको छ। हामी फेरि यहाँबाट निस्किँदैछौँ र
चामल सामल सबै यहाँ पूजा गर्न आउँछ क्या त्यही।
ए हजुर सबै पूजा गर्छ यहाँ।
हजुर पूजा गर्छ, यो सबै पूजा गर्ने आएको सबै यस्तो चामल सामल सबै यो सबैले पूजा गर्नु आउँछ।
हजुर हजुर हजुर। टिबेटनहरूले अत्यन्तै श्रद्धापूर्वक सम्मान गरिएको, तर हामी आफ्नै क्षेत्रका बासिन्दाहरू र आफ्नै नेपालीहरूको ध्यान यतिर जान सकेको छैन।
हजुर सबै तिनी लामाहरू सबै त्यो
यो ठाउँ सबैले एकचोटि हेर्नै पर्ने र पुग्नै पर्ने र सुखको अनुभव गर्नुपर्ने स्थान रहेको छ। यसतर्फ सरकारको ध्यान जाओस् भन्ने हामी फेरि पनि माग गर्दछौँ, सरकारसँग हामी आग्रह गर्दछौँ। यहाँ देख्न सक्नुहुन्छ प्रत्येक ढुङ्गाका आकृतिहरू यहाँले देख्न सक्नुहुन्छ, विभिन्न किसिमका आकृतिहरू यहाँ देखिएको छ। अर्को विडम्बना यहाँ गुफामाथि गुफा रहेको छ। यहाँ माथिल्लो फेरि अर्को गुफा छ, पहिलो तल्ला दोस्रो तल्ला गरी यो बनाउन सकिने गुफा बस्ने ठाउँ छ।
माथि बसिन्छ, भगवान् बस्ने राख्ने ठाउँ पहिला भगवान् राखेको थियो, अब बस्छ कि।
त्यही त दोस्रो तल्लाको गुफा पनि रहेको छ। एउटै गुफामा पहिलो तल्ला र दोस्रो तल्ला र तेस्रो तल्ला गरी तीन तल्लाको गुफामा बन्न सकिन्छौँ हामी। किनभने तल एउटा गुफा रह्यो, त्यो एउटा गुफा भयो, यहाँ फेरि दोस्रो तल्ला भयो र यो तेस्रो भन्दाखेरि तीन तल्लाको यो गुम्बा रहेको छ।
हजुर दोस्रो तेस्रो माथि
यस्तो गुम्बाहरू भेट्टाउन साह्रै मुस्किल हुन्छ। त्यसकारण यसतर्फ पुनः एकपटक सरकारको ध्यान जाओस् भन्ने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यता कुनातिर यहाँले देख्न सक्नुहुन्छ यो तेस्रो तल्लाको जाने बाटोको रूपमा रहेको छ र यहाँ पनि फेरि अर्को सानो गुफाभित्र रहेको छ, चौथो गुफाको रूपमा। यहाँभित्र पनि छ भगवानको मूर्ति राखिएको छ। यो कुन भगवानको मूर्ति हालेको छ यसमा अहिले?
यो बुद्ध भगवानको, बुद्ध भगवान।
बुद्ध भगवान के छ। यो भित्र पनि एउटा गुफा छ, गुफामाथि गुफा यहाँले देख्न सक्नुहुन्छ। भित्र गुफामा भगवानको मूर्ति राखिएको छ, भगवान बुद्धको मूर्ति स्थापना गरिएको छ यो सानो गुफाभित्र। र श्रद्धा र भक्ति र आस्थाको केन्द्रको रूपमा रहेको छ भन्ने कुरा यहाँ रहेका चामलका गेडाहरू र टिबेटन आर्टका यो पूजा सामग्रीहरूले पनि देखाउन सकिन्छ कि यो कतिको महत्त्वपूर्ण रहेको छ र यसलाई कतिको चाहिँ सम्मान गरिएको छ र यो कति ऐतिहासिकले भरिएको छ भन्ने कुरा यहाँका या चामल, फुल र यहाँ चढाइएका वस्तुहरूले पनि हामीले बुझ्न सक्दछौँ। नमस्कार, हजुरको परिचय एकचोटि पाउन।
नमस्ते। म कान्ति कँडेल, संरक्षण अधिकृत, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा हाल चाहिँ नागार्जुन सेक्टरमा कार्यरत छु।
हामी भर्खरै दुई दिन अगाडि हामी यहाँ घुम्न आएका थियौँ र भ्रमणको सिलसिलामा यहाँ यो शान्ति गुफा हामीले देख्यौँ, जुन शान्ति गुफाको ऐतिहासिक महत्त्व रहेको छ आफ्नै, तर त्यस्तो ऐतिहासिक गुफा चाहिँ अहिले पूर्ण रूपमा भत्किएको हामीले देखेका छौँ।
हजुर
त्यो संरचनाहरू सबै भत्किएको छ।
हजुर।
यो कसरी भत्किएको छ पहिले त्यसो जाउँ।
खास भन्यो भने चाहिँ यो शान्ति गुफा चाहिँ निकुञ्जभित्र नै संरक्षण गरेर राखिएको हो अहिलेसम्म है।
अनि यसको चाहिँ खास भत्किनुको कारण भनेको यो गत वर्ष भनौँ न यही वर्षको बर्खाले चाहिँ ठुलो क्षति पुऱ्याएको भएर यो चाहिँ भत्किया हो। विभिन्न रुखहरूले गर्दा पनि यो यसको क्षति पुगेको छ, त्यही कारणले चाहिँ भत्किया।
अनि अब यो पुनर्निर्माण कहिलेसम्म हुन्छ, के छ
अब पुनर्निर्माण ठ्याक्कै अहिले चाहिँ नि भन्नुपर्दा यसको लागि हाम्रो निकुञ्जमा चाहिँ पुनर्निर्माणको लागि भनेर बजेट चाहिँ छुट्याइसकेको छ अवस्था छैन। हामीले चाहिँ यहाँबाट रिपोर्टिङ गरेर माथि पुर्याइसकेका छौँ यो चाहिँ गर्नुपर्छ भनेर। मलाई लाग्छ अब आगामी सालकोमा चाहिँ यसको लागि बजेट सायद छुट्टिन्छ होला, अनि त्यसपछि चाहिँ पुनर्निर्माण हुन्छ।
भन्दाखेरि यो हामीले वडा अध्यक्षसँग पनि कुरा गरेका थियौँ। अनि यो चाहिँ हाम्रो क्षेत्राधिकार भित्र परेन, त्यसकारण यो निकुञ्जको भएकोले निकुञ्जले मात्र हेर्छ, हामीले केही गर्न सक्दैनौँ भन्नुहुन्छ।
हजुर हजुर हजुर।
वडासँग अथवा नगरपालिकासँग यहाँहरूको सहकार्य हुँदैन त्यस्तो?
वडासँग सहकार्य हुन्छ त नगरपालिकासँग हाम्रो सहकार्य चाहिँ भएको छैन तारकेश्वरकोमा चाहिँ होइन।
हजुर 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 हजुर।
अनि अब हामीले भन्यो उहाँहरूले के भन्नुहुन्छ भने यो हाम्रो भित्र पर्दैन भन्छ, तर बजेट चाहिँ छुट्याएर राखिदिनु भयो भने उहाँहरूले काम गर्न चाहिँ पाउनुहुन्छ। पुनर्निर्माणको लागि बजेट छुट्याएर निकुञ्जसँग कोअर्डिनेसन गरिदिनु भयो भने चाहिँ मिल्छ, बनाउन नमिल्ने चाहिँ होइन।
भन्दाखेरि नगरपालिकाले यदि बजेट छुट्याइदियो भने यो उहाँहरूले पुनर्निर्माण गर्न चाह्यो भने चाहिँ त्यो गर्न सकिन्छ भन्ने हो।
हजुर, सकिन्छ सकिन्छ सकिन्छ।
त भन्दाखेरि यो शान्ति गुफा जुन छ यो यसको चाहिँ व्यवस्थापन चाहिँ अहिले कसले गरिरहेको छ, जस्तो यहाँहरूको जिम्मेवारीमा रहेको छ, त मन्दिरभित्रको व्यवस्थापन चाहिँ कसले गरिरहेको छ?
मन्दिरभित्रको व्यवस्थापन चाहिँ यहाँको एकजना पुजारी हुनुहुन्छ, सधैँ पूजाआजा गर्नको लागि पहिला दरबार हुँदाखेरि चाहिँ उहाँहरूलाई एउटा पत्र दिएको रहेछ, पूजाआजा गर्ने, नागार्जुनभित्रको चाहिँ यो धार्मिक उसहरूको चाहिँ संरचनाहरूलाई चाहिँ नि संरक्षण गर्ने भनेर पुजारीको नाममा चाहिँ एकजनालाई सुम्पिनु भएको रहेछ। उहाँले नै गर्नुहुन्छ, उहाँको व्यवस्थापन गर्नुहुन्छ।
त भन्दाखेरि यो अहिले चाहिँ यो जुन गुफा छ त्यो गुफामा चाहिँ सशुल्क हो कि निःशुल्क प्रवेश छ? खुली कि सशुल्कै छ?
सशुल्कै छ। हजुर।
अनि त्यो शुल्क पुजारीले लिन्छ?
शुल्क निकुञ्जले राजस्व काटेर घुम्न आउने पर्यटकहरूले राजस्व काट्नुहुन्छ, अनि चाहिँ हामीले लगेर त्यहाँ दर्शन गराइदिन्छ।
ए निकुञ्जले लिन्छ गुफाभित्र?
हजुर।
ए हजुर हजुर हजुर,
त्यसको संरक्षण गर्ने, सरसफाइ गर्ने जिम्मा चाहिँ हाम्रो पुजारीले गर्नुहुन्छ।
पुजारीले गर्नुहुन्छ।
हजुर।
कति पैसा शुल्क लिनुहुन्छ?
हाम्रो चाहिँ पर एकजना मानिसको 100 रुपियाँ हो। अब अन्य राष्ट्रबाट आउनुभयो भने 1000 रुपियाँ, सार्क मुलुकबाट आउनुभयो भने 700 रुपियाँ रेट चाहिँ छ।
त्यो रेट चाहिँ छ है।
हजुर।
के भन्न चाहनुहुन्छ अन्त्यमा गुफाको बारेमा?
गुफाको बारेमा अब यो धार्मिक महत्त्व बोकेको राजाको पालादेखि नै यसरी बसिरहेको गुफामा अब अहिले आएर सबैले झट्ट हेर्दाखेरि पुरै भत्केको देख्दाखेरि मन चाहिँ यो सिरिङ्ग हुनसक्छ। त्यसको लागि हामीले चाहिँ पहल कदम अगाडि सारेर निकुञ्जलाई पनि जानकारी गराएर माथि विभागबाट नै त्यही खालको बजेट आयो भने हामीले चाहिँ यसलाई अझै पुनर्निर्माण गरेर राम्रो व्यवस्थित गराउन चाहिँ चाहन्छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्कार, हजुरको परिचय पाउँ।
नमस्ते, म नरेन्द्र दास श्रेष्ठ, यस तारकेश्वर 4 नम्बर वडाको वडा अध्यक्ष।
हामी अस्ति होलीको एक दिन अगाडि यतातिर आउँदाखेरि एउटा शान्ति गुफा, नागार्जुन शान्ति गुफा भन्ने हामीले देख्यौँ।
हजुर,
जुन गुफाको इतिहासलाई हेर्ने हो भने स्वयम्भूको
शान्ति गुफासँग जोडिएको छ स्वयम्भू पुराणमा।
शान्ति गुफासँग जोडिएको छ होइन, स्वयम्भू पुराणसँग जोडिएको रहेछ। र अहिले भर्खरै हामीले त्यहाँ गुफाका पुजारी सुखदेवजीसँग पनि कुरा गऱ्यौँ। उहाँले हामीलाई भित्र गुफाको सबै विवरण पनि दिनुभएको छ र गुफाभित्र तीन तल्लाको गुफा रहेछ। त यसो हेर्दाखेरि एउटा ऐतिहासिकताले भरिएको रहेछ गुफा, तर विडम्बना भन्नुपर्छ, नेपालको दुःख भन्नुपर्छ, यस्ता सम्पदा संस्कृतिहरूको संरक्षणमा चासो पटक्कै भेटिँदैन। र यसको ज्वलन्त नमुनाको रूपमा तपाईँकै वडामा रहेको एउटा ऐतिहासिक गुम्बा पूर्ण रूपले भत्किएको अवस्था छ। यसको संरक्षण किन भइरहेको छैन भन्ने हाम्रो जिज्ञासा।
यस्तो भयो यो कुरा चाहिँ, यो चाहिँ हाम्रो परम्परागत रूपमा चाहिँ यो जङ्गबहादुरले यो कम्पाउन्ड लगाउनुभन्दा अगाडि त्यो भित्रै थियो। त्यसपछि यो चाहिँ साई वन भयो। साई वन हुँदाखेरि पनि साई वनले आफ्नो कम्पाउन्ड लगाउँदाखेरि त्यो शान्ति गुफा हाम्रो चाहिँ यो चैत्र पूर्णिमा चाहिँ पूजा हुने ठाउँ हो भनेपछि उहाँहरूले पछि त्यसलाई बाहेक गरेर नै कम्पाउन्ड वाल लगाउनु भएको छ। तपाईँ अहिले पनि देख्नुहुन्छ चाइनिज इँटाले त्यसलाई बाहेक गरेर छोडिदिनु भएको छ। त्यसै बिचमा हामीले त्यहाँ अब पहिला पहिला त्यो अहिले पनि हुन्छ, अब यो चैत्र 29 गते त्यहाँ हाम्रो वज्राचार्यज्यूहरू आएर पूजासाजा शान्ति पाठ गर्ने भन्ने हिसाबले हुन्छ। त्यो हिसाबले चाहिँ पुजारी भनेर पुजारी कसैले तोकेको होइन। त्यहाँ पुजारी के हिसाबले भयो भनेदेखि लोकल मान्छे भएकोले हामीले संरक्षण गर्नुपर्छ भनेपछि हाम्रो यहीँको मान्छेलाई त्यहाँ रेखदेखसम्मलाई भनेर अब तलब दिने होइन कि त्यहाँ रेखदेख गरिदिनु है, अब त्यसबाट आएपछि चाहिँ अब आम्दानी तिमीहरूले खानु भनेर मौखिक रूपमा भनेर सम्झौता गरेर सुखदेवको बाउ, सुखदेव पनि होइन अझ सुखदेवको बाउ चनमान दाई भनेर यहीँ हाम्रो पुरानो गुहेश्वरीकै मान्छेलाई त्यहाँ राखेको। अनि उनीहरू त्यहाँ घर पनि बनाएर बस्यो। अनि त्यति यसै बिचमा चाहिँ त्यो त्यहाँ अर्को बौद्ध धर्ममा जस्तै भिक्षुहरू पनि अरू अरू आयो होइन, लामाहरूको चाहिँ लामा पछि आएको, पहिला लामा थिएन त्यहाँ, बुझ्नु भएन।
महायानको लामाहरूको हजुर
पछि लामाहरू आएर चाहिँ ल हामी पैसा दिन्छौँ अलिअलि त्यहाँलाई गर तिमीहरूलाई भनेर त्यो सुखदेवलाई चाहिँ मौखिक रूपमा त्यहाँ राखेर सुखदेवको बाउलाई राखेको पहिला, सुखदेव बाउ बितेपछि जनरली सुखदेव छोराले गर्यो होइन।
सुखदेव आउनुभयो।
उनीहरू
अनि तपाईँले यसो भनिरहँदाखेरि निकुञ्जका मान्छेहरूले के भनेको छ भने मलाई भर्खरै कि उहाँलाई त राजा वीरेन्द्रले नियुक्ति गरेको पुजारी भन्नुहुन्छ नि, उहाँसँग नियुक्ति पत्र छ, तपाईँ भन्नुहुन्छ यहीँको स्थानीय भएकोले पुजारी नियुक्त गरिएको भन्छ। निकुञ्जका मान्छे भन्छ राजा वीरेन्द्रले उहाँलाई चाहिँ नियुक्ति पत्र राखेर राखिएको पुजारी हो भनेर मलाई परिचय गराउनु भएको छ।
म भन्दैछु त्यसमा कुरा के भयो भनेदेखि यो चाहिँ पहिला त्यो रानीवनभित्रकै थियो त्यो। त्यसपछि वीरेन्द्रको पालामा अनि आफ्नो यो अब जस्तै यो त्रिशुलीको बाटो बन्यो 16 सालमा, 16 सालमा बन्दाखेरि चाहिँ त्यो त्रिशुलीको बाटोको आफ्नो जग्गा कम्पाउन्डको हिसाबले चाहिँ वीरेन्द्रले नै त्यो हामीले पनि रिक्वेस्ट गऱ्यौँ त्यहाँ हाम्रो यसो ठाउँ छ यो चाहिँ जङ्गलभित्र नपारिदिनुहोस् भनेर भनेपछि त्यो वाल लगाएर अनि त्यहाँबाट हामी त्यहाँ पहिला डिएफओ आउनुभएको थियो होइन वीरेन्द्र त्यो बेलामा महाराज हुँदाखेरि चाहिँ अब हामीले चाहिँ रिक्वेस्ट गरेर यसलाई चाहिँ भित्र नपारिदिनुहोस्, कम्पाउन्ड चाहिँ बाहिरै पारिदिनुहोस् भनेर भनेपछि ल ठिक छ त्यहाँ कसले हेर्ने भनेर त्यो लिखित भनेको त्यो उनीहरूले त्यो शाही वनकोले लेखेको दिएको थियो होला, हामीले त्यो नियुक्ति गरेको पनि होइन। शाही वनले चाहिँ ल भनेर कम्पाउन्ड अहिले पनि तपाईँ वाल देख्नुहुन्छ त्यसलाई चाहिँ बाहिर पारेर आफ्नो चाहिँ कम्पाउन्ड चाहिँ लगाएको छ अहिले यो नागार्जुनभरिमै। त्यसपछि चाहिँ अब त्यहाँ विकृतिहरू कस्तो आइदियो भनेदेखि त्यहाँ अब विभिन्न अब यहाँ मान्छेहरू आउने दुई तिनजना मान्छे लास पनि पऱ्यो त्यहाँ, लास पनि पऱ्यो। अनि त्यसपछि चाहिँ पुलिसले पनि केस दुई तिनवटा पुलिस केस पऱ्यो। पुलिस केस परेपछि चाहिँ अब शान्ति सेक्युरिटी त चाहियो त्यहाँ, अब पुजारीहरू त्यहाँ सधैँ त्यहाँ नबस्ने, घर त नजिकै छ। यो भनौँ न त्यो बेलामा दिपेन्द्र पनि आउँथ्यो त्यहाँ बराबर आउने, अब अनि अब गाँजाहरूको गजडीहरू आउने, अनि अब केटाकेटीहरू आउने, यो साह्रै अप्ठ्यारो भएपछि हामीले भनेर होइन कि आर्मीहरूले नै यसलाई चाहिँ सेक्युरिटी दिनुपर्छ, यहाँ भएन यहाँ मान्छे आयो भनेदेखि त हाम्रो बेइज्जत जाने हुन्छ। अब कति 8-9 वटा त्यहाँ लासै परेको छ त्यो ठाउँमा, कहीँ झगडा गरेर कुनै कुनै केस गुफाभित्र जाने खाने अनि झगडा गर्ने, कोही गुफाभित्र कोही गुफा बाहिर।
गुफाभित्र 8-9 जनाको लासै फेला परिसक्यो।
त्यहाँ अहिले तपाईँ हेर्नुभयो भनेदेखि धेरै पछि चाहिँ अनि यो शान्ति सेक्युरिटीको हिसाबले चाहिँ आर्मीले चाहिँ अब आर्मी आयो। त्यसपछि चाहिँ शाही निकुञ्ज, त्यसपछि चाहिँ राजाको ऊ भएपछि चाहिँ यो 72 सालमा
गणतन्त्र व्यवस्था आइसकेपछि चाहिँ यो शाही राष्ट्रिय निकुञ्जले लियो।
राष्ट्रिय निकुञ्जको चाहिँ 72 सालमा राजपत्र निकालेर चाहिँ त्यसलाई चाहिँ त्यो भित्र पारिदियो के, बुझ्नु भएन।
हजुर हजुर, मैले बुझेँ। हजुर हजुर,
पहिला चाहिँ ऊ राजाले मात्रै हुँदाखेरि चाहिँ त्यो खुलै थियो।
खुलै थियो। त्यसपछि संरक्षणको नाउँमा चाहिँ निकुञ्जले लियो यहाँले।
त्यसपछि चाहिँ अब निकुञ्जले लियो
अहिले यो कुरा मैले बुझेँ कि तपाईँले चाहिँ मैले बुझ्नु खोजेँ अहिले यो भत्किएको अवस्था छ होइन, तालाबन्दी छ। मैले अघि पनि भने यो यस्तो इतिहासले भरिएको क्षेत्र हो, हामी भित्र जाँदाखेरि यस्तो सुख अनुभव गऱ्यौँ हामीले भित्र। त्यसलाई प्रचार गर्न सक्यो भने तपाईँको वडा एउटा पर्यटकीय वडाको रूपमा विकास गर्न सक्थ्यो र यहाँका स्थानीय मान्छेहरूको आय आर्जनमा पनि अभिवृद्धि हुन्थ्यो एउटा कुरा। तर त्यहाँ तपाईँहरूले कुनै किसिमको चाहिँ काम किन नगरे भन्ने मेरो जिज्ञासा हो क्या।
होइन, हामीले नगरेको होइन, त्यहाँ हामीले चाहिँ त्यो पटक पटक त्यहाँनिर सरसफाइको काम पनि गरेको छौँ, नगरेको होइन। हामी त्यो त्यसपछि अब तपाईँले जुन वीरेन्द्र सरकारको कुरा आयो नि, त्यहाँबाट पहिला वीरेन्द्र आफै आउने त होइन, त्यहाँ आउनु त डिएफओ भनेर वीरबहादुर भन्ने डिएफओ आउनुभएको थियो। हामीले नै रिक्वेस्ट गरेपछि ल त्यस बेला तिमीलाई रेखदेख गर भनेर उनीहरूले लेखेर दियो होला त्यो होइन। रेखदेख जसले गरे पनि गर्ने हो, हाम्रै मान्छे हो, हामीले झन् विरोध गर्ने कुरा पनि आएन होइन, त्यो त राम्रै भयो।
त्यो राम्रै भयो, राम्रै भयो।
त्यसपछि चाहिँ यो 72 सालमा जुन राजपत्र निकाल्यो, राजपत्रमा चाहिँ त्यो निकुञ्जभित्र पारिदियो त्यसलाई।
त्यो बुझेँ मैले। हजुर,
निकुञ्जभित्र पारिदिएपछि त हामीले त्यहाँ केही चलाउनु पनि नपाउने। अनि फेरि उनीहरूले एउटा चाहिँ के गरिदियो भनेदेखि त्यो भित्र जाने गुफै थियो त्यहाँ, तिनवटा गुफा छ त्यहाँभित्र, तिनवटा गुफामा भित्र जाने यो चाहिँ सेक्युरिटीको हिसाबले चाहिँ यहाँ जानु हुँदैन भनेर उनीहरूले मौखिक भनेपछि सायद त्यो निकुञ्जले लगाएको हो कि त्यो हामीलाई पनि थाहा पनि भएन।
हो।
या त्यो लामाहरूले पछि चाहिँ उनीहरूले आफैले चाहिँ फलामको गेट लगाएको जस्तो लाग्छ मलाई त्यो। अब नेपाल सरकारको पैसा
तपाईँ यहाँ स्थानीय मान्छे हुनुहुन्छ, स्थानीय वडा अध्यक्ष हुनुहुन्छ, त्यो गुफाको संरक्षण कसरी निर्माण गर्यो भन्ने यहाँलाई थाहा रहेनछ।
यो गुफाको संरक्षण हेर्नु हो भने यो अहिलेको स्वरूप निर्माण कसले गरेको छ भन्दा सिङ्गापुरका धर्मगुरु छोर्सन भन्ने मान्छेले गरेको रहेछ एकजना, अर्को डिएसपी चुरा लामा र स्थानीयवासी सुखदेव नगरकोटीको संयुक्त प्रयासमा भनेर चाहिँ तपाईँको गुगल सर्च गर्यो भने यो गुफाको बारेमा यो इतिहास लेख्दाखेरि यसरी चाहिँ यो लेखिएको छ हैन। मैले यहाँ जान्न खोजेको के छ भने तपाईँको आफ्नै क्षेत्राधिकारभित्र रहेको एउटा ऐतिहासिक गुम्बाको संरक्षणमा यहाँहरूको कुनै चासो छैन र यहाँले कुनै चासो दिएन भन्ने कुरा यो अहिलेको वर्तमान स्वरूपै सिङ्गापुरका धर्मगुरुले बनाएको भन्ने छ।
वर्तमान स्वरूप होला, पहिला त्यस्तो थिएन कि। पहिला मैले तपाईँलाई भने नि, पहिला ढिके पाखु भन्थ्यो त्यसलाई, त्यो शान्ति गुफा होइन, हामी ढिके पाखु भन्थ्यौँ त्यसलाई।
मैले त यहाँसँग हो मैले पनि म त्यहाँनिर आउँदैछु।
हामी त्यहाँ बच्चा बेलामा खेल्न जाने ढिके पाखु भनेर थियो।
त्यो झिकेपाको जुन गुफा छ शान्ति गुफा बनाइसकेको छ, मैले भनेको के त्यो अहिले के त आधुनिकीकरणमा गइसकेको छ, ऐतिहासिक नामै मेटाइसकेको छ।
त्यसपछि चाहिँ अहिले बनायो, मेटाइसकेको छ।
हो, एउटा गल्ती कसको भयो? स्थानीय निकायको भयो एउटा। दोस्रो यहाँलाई मैले बुझ्न खोजेको के छ भन्दाखेरि त्यहाँभित्र हेऱ्यो भने तपाईँको तिब्बतीकरण धेरै भइसकेको छ है। तपाईँ भन्नुहुन्छ यो हाम्रो इतिहाससँग जोडिएको छ, स्वयम्भू पुराणसँग जोडिएको छ भनेर तपाईँ आफै भन्नुहुन्छ, तर तपाईँलाई त्यो संरक्षण पनि तपाईँले बनाएको देखिएन र भित्र त्यहाँ त्यो तिब्बतीकरण भएको पनि तपाईँलाई थाहा छ, तैपनि तपाईँलाई चासो छैन। यो किन भन्ने मेरो तपाईँहरू भन्नुहुन्छ यो निकुञ्जभित्र रहेकोले हामीले केही गर्न सकेन भन्ने तपाईँको कुरा रहेको छ। मैले निकुञ्जसँग सोधेको थिएँ भर्खरै, त्यहाँको हाम्रो अधिकृतले के भन्नुभयो भने त्यहाँको उसले यदि नगरपालिकाले स्थानीय तहले बजेट विनियोजन गरेर उहाँले बनाउन चाहनुहुन्छ भने हामी बनाउन दिन्छौँ, हामीसँग समन्वय मात्र गरे पुग्छ भन्ने उहाँको मसँग यहाँ रेकर्डेड बाइट छ, आज बस्छ त्यो।
बुझेँ मैले बुझेँ।
तर तपाईँहरू चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छियो भन्ने कुरा आयो क्या।
मैले तपाईँ त्यो पहिला पहिला यहाँ निकुञ्जको प्रमुख भनेर एउटा कुँवरजी आउनुभएको थियो होइन, त्यो बेलामा हामीले प्रयास गरेको। त्यस बेलामा हेर्नुहोस् यहाँ चाहिँ उहाँहरूले के भन्नुभयो भने त्यस बेलामा यो तपाईँहरूले चलाउनु पाउँदैन, किन निकुञ्ज भनेपछि राजपत्रमा निस्किसकेको छ। यो निकुञ्जभित्र गर्नलाई हामीसँग स्वीकृति नलिकन केही पनि गर्न पाउँदैन। म दुई तिनचोटि पानी मुहान पनि गएको पनि थिएँ आफैमा त्यहाँ, यो हामीले गर्न दिनुहोस् भन्दाखेरि त्यसको जिम्मा चाहिँ कसले लिने त भन्दाखेरि एकजना पाले राख्नुपर्छ तपाईँहरू भन्दाखेरि हामी पाले दिन्छौँ भनेर आर्मी एउटा राखिदिएको छ तिनीहरूले होइन। आर्मीले के गरिदियो भने त्यहाँभित्र मैले अघि भने नि विकृति धेरै भएपछि चाहिँ त्यहाँ आर्मीले जानै दिएन। जान नदिएको कारण किन भनेदेखि त्यहाँ धेरै मान्छेको लास परेको छ होइन, दुई तिनजना, अब दुई तिनजना त अहिले पनि जेलमै छ। अब आफू आफै झगडा गर्ने, जाँड खाने, रक्सी खाने, अब गाँजाहरूको अखडा भयो त्यो। सधैँ पूजा हुने ठाउँ होइन फेरि त्यो, सधैँ त्यो गर्नलाई चाहिँ नि त्यति आर्थिक स्रोतले पुग्नु पनि नपुग्ने, त्यो हिसाबले चाहिँ हामी
अनि वडा र नगरपालिका त अरू करोडौँ अर्बौँको बजेट हुन्छ, एउटा ऐतिहासिक गुफा संरक्षण गर्नको लागि बजेट छुट्याउन सक्नुहुन्न।
अहिले मैले योजना बनाइरहेको छु। अहिले त्यसको सबै त्यो डाटा मैले यो सालमै हामी यो किताबै निकाल्छौँ होइन। त्यसपछि नगरपालिकामा गुरु योजना हामीले बनाएको छौँ। त्यसमा गुरु योजना 4 वर्ष अगाडि बनेको हो। त्यसमा त्यो मात्रै होइन, त्यो फुड ट्रायलदेखि लिएर त्यो हामीले सबै गुरु योजना यो 75-76 सालमै हामीले बनाएको। त्यो अब स्वीकृति हुन बाँकी छ त्यो। अब त्यसमा चाहिँ यहाँबाट हिँड्ने बाटो सबै चाहिँ ट्रायलको रूपमा चाहिँ अहिले किताब यो सालमा हामी निकाल्छौँ। त्यसपछि चाहिँ त्यो बजेट डिपिआर बनाउने भन्ने कुरा पनि भयो। अहिले भर्खर एउटा मैले बल्ल यहाँ तलतिर अहिले नयाँ गणेश उत्पत्ति भएको छ, तपाईँले हेर्नुहोला होइन।
देखेँ हामीले
नयाँ गणेश उत्पत्ति हुने बेलामा पनि धेरैचोटि हामीले कोसिस गरेपछि बल्ल यसपालि चाहिँ उसले चाहिँ काम गर्न स्वीकृति दियो यो निकुञ्जले। यो एक महिना पनि भएको छैन सायद त्यो। बिस्तारै बिस्तारै हामी गर्दैछौँ। शान्ति गुफा पनि त्यसमा आउँछ त्यो हाम्रो डिपिआरभित्रमा।
त्यो शान्ति गुफालाई पुरानै नाम
झिके पाकु भनेर हामी बोर्डै राखिदिन्छौँ अब त्यसलाई। त्यो शान्ति गुफा भनेको त पछि आएर सिङ्गापुरको मान्छेले आएर बनाएर हुने होइन, हाम्रो त्यो पुरानो ऐतिहासिकता त झल्काउनै पऱ्यो
ढिलो भएन संरक्षण गर्नको लागि।
होइन। ढिलो
अहिले त पुरै भत्किसकेको छ त, अब यो अर्को सालसम्म यो बन्छ कि बन्दैन तत्काल?
होइन, तत्काल बन्ने भन्दा पनि पैसा हामी म्यानेज गर्दैछौँ त्यहाँ होइन। अब म्यानेज हामीलाई दियो भनेदेखि हामी फुड ट्रायलहरू बनाउने। अब यसपालि बल्ल इस्टिमेट गरेर मैले त्यहाँ नगरपालिकामा पेस, यसपालि बल्ल पेस गरेको छु के बुझ्नु भएन, यसपालि पेस गरेको छु। अब नगरसभामा हामी छलफल गर्छौँ। त्यसपछि त्यहाँ मात्रै होइन, यो हाम्रो पुरा सर्कल नै बनाउने भनेर हाम्रो डिपिआर छ, त्यो अनुसारको हामी काम गर्दैछौँ बिस्तारै बिस्तारै। एकैचोटि नगरपालिकाले करोडौँ करोड लगानी गर्नु पनि सक्दैन। अब हाम्रो वडामा आउने सिर्फ भनेको जम्मा टोटल विकास भनेको 1 करोड रुपियाँ आउने हो। हेर्नुहोस् है, वडाले गरेर त्यो सम्भव पनि छैन, 1 करोड रुपियाँ हामीले बुझाउनु पर्ने सम्भव पनि छैन।
यहाँको बजेट 1 करोड मात्रै हो,
हाम्रो वडामा 1 करोडै आउने हो, वार्षिक बजेट भनेको 1 करोड मात्रै आउने हो।
त्यो नगरपालिकाले चाह्यो भने त बनाउन सकिने
नगरपालिकाले चाह्यो भने बनाउने, त्यस कारणले हामीले लेखेर मैले पठाएको छु। अस्ति मात्रै मैले सही गरेर पठाएको छु नगरपालिकामा।
त भन्दाखेरि तपाईँहरू योजनामा हुनुहुँदो रहेछ। यदि यो साल अब त बर्खा सुरु हुन थालिसकेको छ होइन, त भनेको बर्खा सुरु हुन्छ केही समयपछि, अहिले चैत्र लागिसकेको छ, वैशाख जेठ असार बर्खाको सिजन छ, काम त हुँदैन।
अब यो आगामी बर्खासम्ममा यो गुफाको जुन संरचना छ त्यही भत्किने अवस्था पुगिसकेन। अब 4 देखि 5 फिट मात्र त्यो अब बाँकी छ त्यो भत्किन। त्यो 4-5 फिट भत्किसकेपछि त्यो गुफाको गेटमै पुगिने भयो होइन त? भन्दाखेरि गुफा त बिग्रिने भयो।
यसपालि पहिरो आएछ।
मैले भने त्यो भत्किसकेको छ। अब त्यो पहिरो हो भन्नुहोस् या जे भत्किसक्यो, हामीले भन्छौँ भत्किसकेको छ। त भन्दाखेरि अब आउने बर्खाले त अब झनै नोक्सान गर्ने भयो। त के अब इतिहासलाई नै मेटाउने हो? तत्काल यसको लागि अस्थायी रूपमा त यहाँले चाहिँ मर्मत सम्भार गर्न सक्नु पऱ्यो नि। त्यत्तिकै फालिएको छ सामानहरू सबै, त्यत्तिकै सामान त्यत्तिकै एउटा व्यवहारिक बनाइरहेको छ त्यो अवस्था ठाउँलाई। त्यसमा तपाईँहरूको चासो किन गएन भन्ने मेरो चासो
अनि चासो भयो, मैले तपाईँलाई भने नि हामीले यो डिपिआरै बनाइरहेको छौँ हामीले होइन।
होइन। तपाईँको डिपिआर एक ठाउँमा हुने भयो होइन, तत्काल संरचना त बनाउन सक्नुहुन्छ नि, बचाउँ अन्तरिम काम त केही गर्न सक्नुहुन्छ। त मैले तपाईँहरूको डिपिआर आउँदाखेरि त्यो गुफै सकियो भने, गुफै भत्क्यो भने के गर्नुहुन्छ?
होइन, त्यो यसपालि पहिरो आउँदाखेरि पनि हाम्रै नगरपालिकाबाट त्यो जेसिबी ल्याएर त्यो सफा गरेकै हो। यसपालि मात्रै अस्तिको बर्खामा असोजमा आयो नि, असोजमा त्यो बाटो जम्मै बन्द भएको थियो, सबै हाम्रै नगरपालिकाले नै गरेको हो, नगरेको भन्नु मिल्दैन
तपाईँले असोज गर्नुभएको, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत 7 महिना भइसकेको छ। तर त्यहाँको संरचना जस्ताको तस्तै छ। तपाईँले बाटो क्लियर गर्नुभयो तर यी सम्पदालाई चाहिँ व्यवस्था गर्नुभयो।
होइन। त्यो पहिरो क्लियर गरेको हामीले त्यहाँ भने रुखहरू होइन,
त्यही त पहिरो क्लियर गर्दाखेरि त्यो संरचनालाई पनि चाहिँ
संरचनालाई छोएको छैन अहिले न। अब किनभने त्यो अब ऐतिहासिक कुरामा हामीले त्यसै छोड्नु पनि मिल्दैन।
होइन, त्यो पर्खाल भाटेको यत्तिकै छ होइन, त्यहाँको वाल सबै भड्केको त्यत्तिकै
वाल चाहिँ निकुञ्जको भयो होइन, वालको निकुञ्ज भयो।
होइन। मैले भन्न खोजेको के भने तपाईँ यो वडाको वडा अध्यक्ष, तपाईँलाई जनताले मत दिएकै यस्तै सम्पदा संरक्षण गर्नु लागि हो।
हजुर,
तपाईँलाई नेता भयो, यहाँको राजा भयो होइन, तपाईँको नेतृत्वकर्ता भयो। तपाईँले चाहेमा गर्न नसक्ने के छ र? किन स्थानीय जनता उठिहाल्छ तपाईँले भोट दिएका जनताले। त तपाईँहरू आफ्नो अधिकार क्षेत्र छैन भनेर सम्पदाले यसरी चाहिँ व्यवहारिक अवस्थामा राख्दाखेरि नेपालको जुन पहिचान सम्पदा र संस्कृति भनेर जुन पहिचान नेपालको रहेको छ त्यो सम्पदा र संस्कृति धमाधमै चाहिँ मासेरै जाने हो यो अहिलेको अवस्था। तपाईँहरू भौतिक विकासमा जति चासो दिनुहुन्छ सम्पदा संस्कृतिले चासो देखिएको त देखिएन त यसले।
सम्पदा संस्कृति हामीले नगरेको होइन। हेर्नुहोस् है, तपाईँले भने मैले तपाईँलाई त्यो अनुसारको नै मैले डिपिआर बनाएको कारण नै त्यही हो। फुट ट्रायल भनेर यो हाम्रो त्यो पहिला त्यो धर्म गर्ने त्यो हाम्रो जामाचोको बाटो पनि बन्द भइसकेको छ, त्यही बाटो पछि यिनीहरूले चेन्ज गर्यो। त्यो त्यहाँ चाहिँ कस्तो कुरा भयो भने पहिला त्यहाँबाट हिँड्ने बाटो थिएन। अब त्यो जुन संरचना भत्क्यो भने नि अब यो निकुञ्जले के गरिदियो भनेदेखि त्यो पहिला हामी बालाजु त्यो रिजर्भरबाट पार्क भएर आउने बाटोलाई चेन्ज गरेर त्यो मान्छे हिँड्ने बाटो बनाइदियो त्यहाँ। मान्छे त्यसले त्यहाँ धेरै चाप भएपछि त्यो गुफा त त्यो माथि छ होइन, त्यो पहिरो गएको कारण पनि त्यही भयो। यसपालि दुईचोटि पहिरो गयो यो गएको असोजमा त्यो पहिरो चाहिँ त्यो अब त्यो निकुञ्जभित्रको संरचना हामीले हटाउनु पनि नसक्ने। ल ठिकै छ, अब त्यो तपाईँले भने जस्तै अब त्यसलाई मात्रै दिने पनि हामीले जिम्मा पनि नदिने। त्यो कुँवर भएको बेलामा हामीले प्रमुख भएको बेलामा
होइन, मैले भर्खर यहाँलाई जानकारी गराएँ कि अहिलेका प्रमुखले के भनेको छ भने वडाले हामीसँग सहकार्य गर्यो, नगरपालिकाले हामीसँग सहकार्य गर्यो, बजेट विनियोजन भयो भने हामी उहाँहरूलाई बनाउन दिन्छौँ भनेर भनिसकेको छ। मैले यहाँलाई जानकारी गराएँ।
हजुर हजुर
अब यहाँहरूले प्रयत्न गरेर यो बर्खाको अगाडि त्यो संरचनाहरू जुन भट्किएको छ त्यसलाई चाहिँ अस्थायी रूपमा बनाउने काम गर्नुहुन्छ कि हुन्न त्यो मलाई भन्नुहोस्।
होइन, अस्थायी रूपमा ठिक छ, टेम्पोररी गर्न सक्ने हामीले गर्ने हो। नगरपालिकामा अस्ति मात्रै मैले तपाईँलाई भने नि वडाको बजेटले सम्भव नभएकोले मैले लेखेर पठाएको छु, 28 लाख समथिङको पैसा आएको छ। 28 लाखको पैसा त्यहाँबाट अब नगरसभाबाट कहीँबाट दियो भनेदेखि त्यो हामी सक्छौँ, नसक्ने भने अहिले चाहिँ त्यहाँ फेरि झारी भइरहेछ, यति झारी भइरहेछ, यति मान्छेहरू छ। तपाईँ 6 बजेतिर त्यहाँ जानुहोस् त, केटा र केटीहरू यतिको लाइन हुन्छ।
होइन, अहिले युवा युवतीहरू त खुल्ला ठाउँ र गोप्य ठाउँ भेटेपछि जहाँनिर पनि छ। यो नेपालकै रोग हो, यो गुफाको मात्र रोग होइन होइन। त्यसै भनेर एउटा गुफालाई चाहिँ व्यवस्था गर्न मिल्दैन भन्ने मान्यता हो मेरो होइन। मैले यहाँसँग जिज्ञासा लिएको, ठिक छ। यहाँले भन्नुभयो हामी बर्खाभन्दा ठ्याक्कै अगाडि, अहिले चैत्र छ, हामी असारमा फेरि आउँछौँ यहाँ 2 महिनापछि।
हजुर हुन्छ हुन्छ, हस्,
हामी हेर्छौँ यहाँले चाहिँ जुन कुरा भन्नुभएको छ यहाँसँग 28 लाख रुपियाँ छैन भन्ने कुरा यहाँले गर्नुभयो। यहाँको चाहिँ अस्थायीको लागि 28 लाख। हामी अहिले नगर मेयर साहबलाई पनि कुरा गर्छौँ, फोन गर्छौँ, उहाँलाई पनि सोध्छौँ यो कुरा कि वास्तवमा कुरा के हो भनेर है त।
हजुर हुन्छ हुन्छ,
के भन्न चाहनुहुन्छ अन्तमा?
हस्। होइन ठिकै छ, हाम्रो काम भनेको कामै गर्ने हो होइन। सम्पदाको मैले यो विस्तृत रूपमा चाहिँ तपाईँलाई भने नि, अब यो वर्षभरिमा हामी एउटा नै पुस्तिका निकाल्छौँ, यो गर्नुपर्ने काम छ, हाम्रो संस्कृति यो छ, हाम्रो यो यहाँ विभिन्न प्रकारको यो दुध कुण्ड, गोसाइँ कुण्ड, सबै कुण्डहरूको लागि संरक्षण हामीले गरिरहेको छौँ। अहिले त्यहाँ हामी माथि आर्मीको कारणले ढिला भयो होला। अहिले हामीले यहाँ तपाईँले देखाउनु यो भैरव कुण्ड लोप भइसकेकोलाई हामीले गरेको छु, एउटा दुध कुण्ड हामीले बनाइ नै सकेको छु, गोसाइँ कुण्ड अहिले बनाउनेवाला छु। अब त्यो हिसाबले चाहिँ संस्कृतिको हिसाबले र तपाईँले हेर्नुहुन्छ त्यो गुहेश्वरी मन्दिरै तपाईँले हेर्नुहोस्, म आउनुभन्दा अगाडि कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा अब नगरेको होइन, अब सीमित स्रोतको कारणले चाहिँ एकै ठाउँमा हामीले हात हाल्न नसकेको मात्रै हो, त्यो हाम्रो योजनामा छ।
भन्दाखेरि चाहिँ नेपाल आर्मीको जिम्मेवारी रहेको छ, हाम्रो जिम्मेवारीमा होइन, यो निकुञ्जको जिम्मेवारी हो, हाम्रो जिम्मेवारी होइन भनेर तपाईँ पन्छिने काम गर्नु भएको छ भन्ने कुरा देखियो है।
त्यस्तो त होइन, त्यस्तो त होइन, त्यस्तो त कहिले कदापि होइन होइन, त्यस्तो त पन्छिने काम होइन। कमसेकम सेक्युरिटी भइरहेको हिसाबले मात्रै हामी त्यतातिर फोकस नगरिकन यता छेउछेउकोतिर मात्रै बनाएको हो। अब त्यो सम्पदाको आउँदाखेरि त्यो त डिपिआरमा भएको त्यो पनि छ त, के बुझ्नु भएन। शान्ति गुफा भनेको त अहिले नामकरण शान्ति गुफा भयो होइन, त्यो हाम्रो ढिकेपाको भनेको मौलिक नाम हामी दिँदैछौँ अहिले सबै ठाउँमा मौलिक नाम। यहाँ कसो भने नयाँ मान्छे 10-12 जना आयो, आफ्नो मन लायो नाम लायो। अघि तपाईँले नै भन्नुभयो भने सिङ्गापुरको मान्छे आएर गर्यो, सिङ्गापुरको मान्छे गर्नलाई पनि स्थानीय निकायसँग सरोकार पनि गरेको पनि छैन। त्यो हिसाबले चाहिँ
ए त्यो किन भएन भन्दाखेरि मैले अघि पनि भनेँ कि यहाँलाई कि यहाँहरूले चासो दिएन त्यतातिर
चासो होइन। त्यो बेलामा हामी आएकै थिएन, हामी आएको 6-7 वर्ष भयो।
होइन। अब तपाईँ आउनु भएको छैन होला, त्योभन्दा त अगाडिको स्थानीय तहले चासो दिएन होला होइन।
स्थानीय तहले दिएन होला, त्यो बेग्लै कुरा भयो। त्यो बेलामा अब चुनाव नै भएन,
अब यहाँले त अब यस्तो कुरा गर्नुहुन्छ भने अर्कोको कुरा छोडौँ। अन्तमा मैले सोधेँ नि, अन्तमा लास्टमा के भन्न चाहनुहुन्छ त्यो गुफाको बारेमा, त्यति हो मेरो चासो।
ठिकै छ। त्यो अहिले मैले तपाईँलाई भने मैले त्यसको चाहिँ विस्तृत त्यो स्वयम्भू पुराणदेखि लिएर सबै डाटा निकाल्दैछौँ। यो असारसम्ममा निस्किन्छ त्यो किताब, तपाईँलाई पनि हामी दिउँला त्यसको त्यो विषयमा। त्यो विषय मात्रै होइन, यो 4 नम्बर वडाभित्रको सांस्कृतिक सम्पदाहरूको विवरणै हामी तयार गर्दैछौँ।
त्यसपछि काम हुन्छ भन्ने यहाँ
होइन, त्यसपछि होइन, अब बिस्तारै बिस्तारै अब अस्ति पहिरो आयो इमर्जेन्सीमा, अब त्यो बिना डिपिआर हामी काम गऱ्यौँ होइन, त्यो पन्छाउने सन्छाउने काम त गऱ्यौँ, हिँड्ने मान्छे थिएन, त्यो बाटो त बनायो नि त हामीले।
मैले बुझेँ कि यो यहाँ अघि पनि भनिसक्नु भएको छ। यहाँको अमूल्य समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपालकी प्राचीन तथा ऐतिहासिक तीनतल्ले गुफाको संरक्षणमा स्थानीय सरकार, केन्द्र सरकार र निकुञ्ज कतिको गैर जिम्मेवारी बनिरहेको छ भन्ने कुरा त अहिले भएको संरचनाको निर्माण नै सिङ्गापुरका बौद्ध धर्मगुरु छोर्सन र डीएसपी चुडा लामा तथा स्थानीयवासी सुखदेव नगरकोटीले बनाएको भन्ने कुराले पनि पुष्टि गर्दछ। तसर्थ नेपालको ऐतिहासिक सम्पदाको संरक्षण गर्न सकेमा यसले आन्तरिक तथा बाह्य पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भने यसले नेपालमा रहेको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने निश्चित नै छ। तर भौतिक पूर्वाधारको विकासको नाउँमा कमिसन खान पल्केका नेतृत्ववर्गहरूबाट सम्पदाको संरक्षणमा ध्यान दिन्छ भनेर सोच्नु नै मूर्खता हुनेछ। तसर्थ यसको लागि जनदबाब आवश्यक रहेकोले यसतर्फ सबैको ध्यान जाओस् र ऐतिहासिक गुफाको संरक्षण गरी नेपालको सम्पदा संरक्षण गरौँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्त शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर पुनः नेपाल भाषामा नै आउनेछु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। जोजोलपा, नमस्कार।